बैठकबाट निकै महत्त्वपूर्ण प्रस्तावहरूमाथि छलफल गरी निर्णय समेत गरिएको थियो, जसमा प्रदेशको विद्यार्थी केन्द्रित सुधार योजना कार्यक्रम कार्यान्वयन, विद्यालयमा रङरोगन, त्यसैगरी सन्तु आर्ट ग्यालरीको सहयोगमा कक्षा कोठाभित्र र बाहिर शैक्षिक सन्दर्भ सामग्री सहितको भित्ते चित्र लेखन, बालमैत्री धाराको व्यवस्थापन, पाली निर्माण तथा भेटी ढलान, शैक्षिक भ्रमण तथा क्षेत्र भ्रमण इत्यादि रहेका छन्। कक्षा कोठा व्यवस्थापनको समस्या इत्यादि छन्। यी र यस्ता समस्याहरूको बावजुद पनि यस विद्यालयलाई उत्कृष्ट विद्यालय बनाउने लक्ष्य तथा उद्देश्य लिएर अगाडि बढेको छ, जुन उद्देश्य प्राप्तिको लागि यहाँहरू सबैजनाको साथ र सहयोग उल्लेख्य रहनेछ। वडाको पहलमा, स्थानीय बासिन्दाको पहलमा, त्यसै गरी स्थानीय शिक्षा पहलमा स्थानीय शिक्षा शाखाले एक स्थायी दरबन्दी, एक करार र एक बाल विकास कोटा व्यवस्थापन गरिदिनु भएकोमा वडा कार्यालय शिक्षा शाखालाई धेरै धेरै धन्यवाद। यस विद्यालयले आगामी सत्रबाट सुरु गर्ने गरी थप महत्त्वपूर्ण दुई तीनवटा विषयमा योजनाबद्ध ढङ्गले गृहकार्य गरिरहेको छ। यसको लागि समय अनुकूल मिलाएर बैठक तथा भेला बोलाइनेछ। अबको क्रममा अब 80-81 को आय व्यय प्रस्तुत गर्न गइरहेको छु। हामीले आज धेरै सुन्नु छ, मैले बोल्नुभन्दा पनि बढी। 80-81 को आय विवरण रु 1,05,027, दाप्चालीमा बचत रकम रु 1,845, सरकारी अनुदान रकम रु 31,55,622, प्रदेश अनुदान रकम रु 4,46,900, स्थानीय आम्दानी रु 4,35,175, जम्मा आम्दानी रु 41,85,569। त्यसै गरी खर्च विवरणतर्फ शिक्षक तलब भत्ता रु 31,55,463, प्रदेश अनुदानबाट खरिद सामान रु 4,91,208, ड्रेस खरिद रु 68,340, दिवा खाजा खर्च रु 2,02,456, पाठ्यपुस्तक खरिद त्यसै गरी स्टेसनरी खर्च रु 72,167, पाठ्यपुस्तक खरिद रु 1,05,003, ब्याग खरिद रु 26,120, साइनबोर्ड खरिद रु 5,000, वायरिङ प्लस रङरोगन रु 37,868।